हिसाब गर्दैछ एउटै श्रीमतीले पछ्याएको जन्म जन्मान्तरे। हामीले पाउने 84 लाख जुनी जहिले पनि पछ्याएर आउने उनी। बाघ हुँदा बगिनी, काग हुँदा कगिनी, माछा हुँदा माछी, बर हुँदा बाछी, गोरु गाई हुँदा साँडे हुँदा गाई, पशुपतिनाथ महादेव हुँदा पशुपति के अरे गुजेश्वरी माई। सतीदेवीले महादेवलाई नछोडेको देखेर, लक्ष्मीले विष्णुलाई नछोडेको देखेर अन्तरे अर्को जुनीमा श्रीमती फेर्ने उद्देश्यले डिभोर्स गर्न गएछ, डिभोर्स गरेछ, अन्तरी पनि मरिछ, अन्तरे पनि मरेछ। एक वर्षपछि छोराले सपत्नी सहित भनेर पिण्ड तर्पण गरेछ। एउटै थालमा पिण्ड आएपछि अन्तरे फेरि बाध्य भएर त्यही अन्तरीसँग बिहे गर्न बाध्य परेछ। अहिलेको राजनीतिक त्यही हो, उता पिण्ड टोक्नको लागि, यता काण्ड छोप्नको लागि। यति हो गठबन्धनको आधार। रेले रेले जिन्दाबाद, घुम्दै फिर्दै रुम्जाटार। यसलाई गीतमा भन्ने हो भने बेनीको बजार काण्डै काण्ड छोप्नु छ हजार, र्याले रेले काङ्ग्रेस एमाले, र्याले रेले काङ्ग्रेस एमाले, बेनीको बजार काण्डै काण्ड छोप्नु छ हजार, र्याले रेले काङ्ग्रेस एमाले। अब अर्कोतिर सुरु गरौँ, अर्को पनि ठाउँमै पुर्याउँछु। उथल पुथल, उथल पुथलमा जे पनि हुन सक्छ, जे पनि गर्दैमा उथल पुथल हुँदैन। उथल पुथलमा जे पनि हुन सक्छ, जे पनि गर्दैमा उथल पुथल हुँदैन। उथल पुथलको कुरा गर्दा एउटा लोककथाको याद आउँछ। खरायोले सिंहलाई इनारमा खसाएको, मुसाको कट्टु हराउँदा हात्तीले दुःख पाएको, साँडे र बाघ र सिंहको छिना झम्टीमा हुँडारले शिकार खोसेर खाएको। मलाई एकचोटि सुन्न मन लाग्यो, आदरणीय दर्शकहरूले ताली बजाएको हो। जे माग्यो त्यही पुरा गरिदिने, यसलाई भनिन्छ नेपाली स्वभाव। त्यसैले बिग्रिएको हाम्रो हिसाब। अरू देशको निर्णय मतपत्रले गर्छ, हाम्रो देशमा निर्णय भातपत्रले गर्छ। भात भनेको चामल, चामल भनेको अन्न, अन्न भनेको बीज। हाम्रो बीज गणितले विजय गराउँछ, अङ्क गणितले सरकार बनाउँछ, रेखा गणितले सिमानामा रेखा तान्न सक्दैन। भएको पिलर पनि उखेलेर फाल्छ, भएको पिलर पनि उखेलेर फाल्छ। पोहोर भैँसी ल्याउनु भयो, यसपालि लात्ती हान्छु भन्नुभएको छ, अर्को साल घाँस खान्छु भन्नुभयो भने कसले काटेर हाल्छ? त्यसैले बिस्कुन जोगाउन गाह्रो छ, तगारोमा खिया लागेपछि, पिँढीको परेवा छेकेर के काम साँडेले पर्खाल नागेपछि, पिँढीको परेवा छेकेर के काम साँडेले पर्खाल नागेपछि।